मान्छेहरू।
डेटिङ पनि कस्तो अनि कसरी बसेको त ठ्याक्कै।
अनि के कसरी उठ्नु अनि डेटिङ बस्दा
आउनु आउनु आउनु, नमस्कार गरौँ। सम्झिनी नमस्कार, ढोकिया।
ढोकिदिए, ठ्याक्कै माया पोखिदिए। आइया बाबा नि अर्को सरलाई भेटेपछि मेरो धड्कन रोकिदिए।
हर्क सरलाई देखेपछि धड्कन रोकिदिया, भोलि श्रमदान हो ढुङ्गा बोकिदिया।
बोकिदिया बोकिदिया। राम्रो यी धरानमा त कति राम्रो मान्छेहरू आएको छ। यो फुलु कहाँ गयो छ? म त खोजेको।
मेरो कुरा कसले काटेका?
I I I I
आज यहाँ धरानमा बवाल हुन्छ। आज यहाँ ककरको टुइटे फुस्काउँछु। फुक्क फेरि यो भर्याङमा मेरो साडी अल्झेर हैरान छ। ए साडी च्यात्यो भने भित्र केही लगाएको छुइनँ, हे भगवान्। हेलो सर, आउनु। सर हाँस्न खोज्दै हुनुहुन्छ तर खैनी रहेछ, खुलेर हाँस्न पाउनु भएको छैन। सर जय नेपाल, सन्चै हुनुहुन्छ? Nice to meet. हात त छोडौँ न हौ, राम्री केटी देख्न न समाइहाल्छन्, के गर्नु? कता यता पो रहेछ बाटो। हेलो, कति धेरै मान्छे हुनुहुँदो रहेछ। मलाई त लाज लागेर कति बोल्न पनि लाजै लाग्यो हेरे मस्तीमा। भयो भयो, कति न गाउन जान्ने जतिकै पेलपेले लान्छ त हौ मान्छे। त्यत्तिकै गाउने मान्छे त नेपाल आइडल कान्छा बेसरी नदिँदै पेटीको छैन, नो पेटीको। के भएको हौ? के छ कान्छा त्यस्तो? यहाँ ऊ क्यामेरामा भन्दा यता आएको बढी छ। यता सन्चै हुनुहुन्छ? उता पछाडि पर एकजना सोल्टी त कस्तो नआएछ त भनेर भन्न नि नमिल्ने। सबैमा सेवा है, सेवा झोरले भनेको झन्डै बोर्ले। अनि सेवा सेमुला जोजोले झोरले दासीले फ्याकफुल्ला राम राम जय मासी। सन्चै हुनुहुन्छ? फुलन्देको आमालाई भेट्दा कस्तो लाग्दैछ त हजुरहरूलाई? राम्रो लाग्छ? फुलन्देको बाउलाई ब्रेकअप दिन्छु आज म, कति खुसी छु म त। ओइ होइ होइ होइ, के छ कान्छा? ठिक छ नभन्नुमा अहिले फेरि खसी पार्छु म त, यस्तो मात्रै नगर्नु। ए तपाईँहरूलाई देख्दा त म पनि साह्रै खुसी लाग्यो। एउटा गीत गाइदिउँ हजुरहरूको लागि, सबैजना मिलेर है त। मालिङ्गो खाती भैरै बिनायो बाजा, मालिङ्गो खाती भैरै बिनायो बाजा, झलझलीले काटेर हेरी हजुर। यो गीत किन मैले गाएको थाहा छ? यसको अफिसियली म्युजिक भिडियोमा चाहिँ फुलन्देको आमा हट एन्ड सेक्सी र फुलन्देको बाउ जेन्टलम्यानको म्युजिक भिडियो आउँदैछ ल। कुराकानी त गर्नु छ। अघि एकजना चुरेलको महारानी हाम्रो मेरो सम्झिने कता गयो? सम्झिने आऊ।
यो I am your. यसो डेटिङ पनि बस्न दिनुहुँदैन। ढुङ्गाले पनि निउ खोज्यो भने त्यसको मुखैमा ठोकिदियो।
अनि हर्क सर कता हुनुहुन्छ हौ सर? ए ल, यी टाइट छ हौ, मैले देखिनँ कि।
अघि मलाई त यस्तो नि गर्नु भएन, तपाईँलाई त यस्तो गर्नुभयो त भाइ।
मलाई यस्तो हो, तिमीलाई त यसरी हो। हाम्रो त पुरानै चिन्जान हो कि।
हाम्रो फेरि टाढाबाट मात्रै यस्तो हो नि त, नजिक गएपछि त फेरि लु लाग्नुहोस् क्या, म भन्दिनँ।
भाउजू साइडमा छिन्, तिमी छोरी मान्छे भयो नि खसी पार्ला नि, हेर्न।
अब मन परेको मान्छे हो, डराउँदिनँ, एक दिनलाई मात्रै आफ्नो भए नि पुग्छ।
हर्क साम्पाङ सर तपाईँलाई मनपर्छ?
आमै कति कति कुरा नहर्नु न, मैले मेरो मुटु कलेजो फोक्सो झिकेर दिनु भर्खरै झिकिदिन्छु ल, भर्खरै।
सर राजी हुनुहुन्छ त उहाँको लागि?
सर ओ भन्छ न भाइ, अरे ओ my God, यही मारिदिन्छु आज म, आज धरान फाडियो ल। सरले यस भनेपछि सकिएन, तिमीलाई जेलस भयो कि होइन?
होइन, नो प्रब्लम, धरानकै बुहारी बनाउन पाए के चाहियो हामीलाई?
ए बुहारी नभन्नुहोस्, यहाँ त भन्नुहोस् हर्क सर म म्याडम।
यस्तै ठुला कुरा नगरौँ, योभन्दा राम्रो जुत्ता त हर्क साम्साङ सरले लाउनुहुन्छ, तिम्रा थुतुना भन्दा ऐना हेरेको बेइज्जती।
लाउनु पर्यो नि, काउलीको हुनेवाला भएपछि त्यति लाउनु पर्यो। म त
तिमी त मसँग झगडा मात्रै धेर नबोल्नु न कान्छी, हामी कन्फ्युज हुँदैछौँ, त्यही त केही तयारी छैन, बोलेर यस्तो सन्चो बिसन्चो सोध्दिनँ हौ।
त्यही त अनि है, तपाईँ त कति राम्री भएछ। अनि सन्चै हुनुहुन्छ?
होइन बिसन्चो छु, छेरपाते लाग्छ।
के भयो? सिरुपाते त थाहा थियो त, छेरपाते चाहिँ के हो फेरि?
त्यो अहिले म देखाइदिउँला बेइज्जतीलाई,
देखाउ न त लुदम छ भने।
मिल्दैन अहिले। अनि तपाईँलाई चाहिँ कस्तो, अनि तपाईँ अहिलेसम्म जिउँदै हो?
नाइ दुईचोटि मरेर आइसक्यो मेरो। जिउँदो नभएर के हुन्छ त अनि?
हुन पनि होला, यति नराम्रोलाई जेमा राजले नि मन पराएन, यसो के हो कि नै?
होइन, अस्ति मेकअप गरेर दिन त लान्छु कि लान्छु भनेर कोठामै आएको थियो हौ।
होइन होइन, तिमीलाई त जेमा राजले मन नपराएको हो क्या। म जस्तो ब्युटिफुल सेउसीलाई पो पल्ला घरे साइनाले मन पराउँछ, तल्ला घरेले मन पराउँछ, हो कि होइन? पर एक कान्छाले मलाई लान्छ, हो कि होइन?
या तिमी 18+ होइन, नहेर त्यसरी फेरि करन्ट लाग्छ गाला फेरि अहिले तातेला नि फेरि। यिनको त पैसा फेरि यिनी जहाँ गयो त्यहीँ जम्मै पैसा यिनकै रहेछ कति नभए। हाम्रो पैसा हेर्नु न यहाँ कस्तो छ यहाँ।
यसरी त म पाइल्स लाग्दा मात्रै हिँड्थेँ, यस्तो पिलो लागेको छ क्या हिँडेको बेइज्जती।
पाइल्स होइन, this is my style, you know.
अलिकति Style.
यो भनेको नि मलाई गाउँमा सबले सन्नी लियोनी भन्छन्, बुझ्नुभयो?
को नि रे?
त्यही सन्नी कि फन्नी लियोनी हौ।
तिमीलाई चाहिँ भन्ला भन्दै छैन। उनी त हजुरबाउको बाउको त झन् मुखै थिएन अरे, खाना पनि कानबाट खान्थ्यो अरे, कस्तो
तिमीलाई देखेको थियो मेरो हजुरबाको, मेरो खानदानमा सबसे ब्युटिफुल म हेर्नुहोस्। मेरा अरू दिन खोज्नु पर्यो। राम्री मान्छेमा हेरेर ज्यानी भन्छ।
ल ठिकै छ, राम्री मान्छे, अनि यति राम्री मान्छे
Don't touch me, okay? होइन भने your भुँडी फिनिस फेरि। Okay, mind your language.
Harka sir इङ्ग्लिसै मिलेन, इङ्ग्लिसै मिलेन,
किन मिले? मिल्छ मेरो English.
मिलेन
Yeah, this is my English. Talk to me.
हुन। इङ्ग्लिस मिलाउनु त मिलाउँछु, इङ्ग्लिसमै अरे एबिसिडीको ठुली फुपू कसले हुक्का खायो? ए
क ख त मेरो बाउले जन्माएको हो, त्यही भएर त पढ्न पाइछु।
हो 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 हो,
हजुर, या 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 ल ल या या या।
रमाइलो भएको छ कि छैन? रमाइलो हुनुपर्छ। धरान पो हो त, हो कि नै भन्नुहोस् त? नेपालको एक मात्रै सुन्दर शान्त एकदमै विकसित सहर धरान हो कि होइन?
सुन सुन, धरान ब्युटिफुल त हो होइन, तर त्यो घन्टाघर मैले बनायो, त्यति कुरा बुझाऊ फेरि।
भन्नु। तिमी आफैले बनाएको होइन, तिमीले घन्टा बनाएको हो, मैले घर बनाएको हो, मिलेर बनाएको, ठुला कुरा नगर।
जे भए पनि मैले बनाएँ नि, घन्टामा त म त हिरो हो नि फेरि।
बनायो। काका सम्झिनु छोडिदेऊ। यत्रो धरान आइछौ, यसो यत्रो सबैजनासँग भेट्दाखेरि अलिक नुहाएर आउनु पर्दैन, डुङ डुङ नै गनाइछौ बेइज्जती।
ल कहाँ च्यानलको पर्फ्युम लाएर आउँछु, गनाउँछु म।
च्यानल होइन टनेल हो बेइज्जती।
हो त्यही हो, नेल नेल पेल के के हो त्यही हो, बुढी मान्छे जान्दैन।
अलिकति होइन काला रन्काइदिन्छु ल। यसो यता सम्झिनेसँग बोल्दैछ।
तिमीलाई किन रन्काउनु पर्यो?
तिमी पनि मलाई यहाँ नकुट कि तिम्रो दाहिने गालामा हानेर देब्रे गालामा छाक बसाइदिन्छु।
ए ठुलो कुरा नगर, तिम्रो चाहिँ नि दाहिने कानमा हानेर देब्रे कानको जाली फुटाइदिन्छु फेरि। के कुरो गर्ने खोज्या हो?
खोज्या हो? त्यसो भए एउटा गीत गाऊ, म नाच्छु। एकछिन त कुराकानी गर्न पर्छ।
कस्तो धार्मिक कुरा गर्दै थिइन् त हौ।
काउलीको स्वर सुन्न आतुर हुनुहुन्छ? अनि हाम्रो गीत गाउँछौ ट्र्याकमा कि त्यत्तिकै?
जे भए नि हुन्छ मलाई।
त्यसरी धरानी हाम्रो मायालु धरानको लागि एउटा गीत गाइदेऊ न त बाउलाई।
अनि बाउलाई चाहिँ के को थप्यो? तिम्रो बाजेले राखिदिएको मेरो नाम बाउलाई।
प्यार से राख्नु वरना थप्पड मार के भी दे सकते, फुल झुकेगा नहीं।
मेरेको बन्दा सम्झिएका काउली एमे झुकेका होइन, काउन फुकेका फेरि।
ठिक छ, हाम्रो रमाइलो त यस्तो के छँदैछ।
बुढी भयो भनेर सबले हेप्ने रहेछ नाटी। के म बुढी भयो भने मेरो मन बुढो भएको छैन, होइन भने म जस्तै बुढोहरूलाई सोध्नु त कस्तो दिल धकधक गरे आएको होला।
तिमी जतिखेर मास रोप्न गइसक्यो, तिमीलाई हो जेमा रातले छोडेको। अब गीत गाउँ।
काउलीको गीत सुन्नुहुन्छ होइन त? ए धरानको जोस जागर मान्छे मात्रै किरा सरी छ त ताली त एउटै बज्दैन त।
पर्दैन त।
ए हो, एउटा गीत गाइदेऊ सम्झिने सबैको लागि।
अहिले सासै खुस्केला जस्तो भयो।